अब अर्को हेर्नुहोस् है। अब यस्तोमा चाहिँ कस्तो अलिक ट्रिकी चाहिँ कस्तो सोध्छ भनेपछि ल लेख्नुहोस् त, एकजनालाई एकदेखि सबै सङ्ख्याहरू एकजनालाई एकदेखि सबै सङ्ख्याहरू लेख्दै जोड्दै जान भनियो, लेख्दै जोड्दै जान भनियो, जोड्दै जान भनियो। उसले भने बमोजिम गर्दै गयो, उसले भने बमोजिम गर्दै गयो। एकजनालाई एकदेखि सबै सङ्ख्याहरू लेख्दै जोड्दै जान भनियो, उसले भने बमोजिम गर्दै गयो, तर एउटा सङ्ख्या लेख्न छुटाएर सबै ती सङ्ख्याको सम, ती सङ्ख्याको सम, ती सङ्ख्याको सम चाहिँ हेर्नुहोस् है, ती सङ्ख्याको सम 447 निकालेछ भने कुन सङ्ख्या लेख्न छुटाएको रहेछ? कुन सङ्ख्या लेख्न छुटाएको रहेछ? 447 निकालेछ भने कुन सङ्ख्या लेख्न छुटाएको रहेछ? लेख्न छुटाएको रहेछ, कुन चाहिँ सङ्ख्या लेख्नलाई छुटाएको रहेछ? ल हेर्न यहाँ, एकजनालाई एकदेखि सबै सङ्ख्याहरू लेख्दै जोड्दै जान भनियो, उसले भने बमोजिम गर्दै पनि गयो, तर एउटा सङ्ख्या लेख्न छुटाएर ती सङ्ख्याको सम चाहिँ 447 निकालेछ। ल अब यहाँ हेर्नुहोस् है, यसको ट्रिक, यसलाई डबल गर्ने, यहाँ जति निकालेको छ यसलाई ठ्याक्क डबल गर्ने, यहाँ जति निकालेको छ यसलाई डबल गर्ने। यसलाई डबल गर्दा कति हुन्छ भन्नुहोस् त? यो सङ्ख्यालाई डबल गर्दा कति हुन्छ? यो सङ्ख्यालाई डबल गर्दा कति हुन्छ? यो सङ्ख्यालाई डबल गर्दा 894। जहिले पनि जति छ त्यसलाई ट्याक्क डबल गर्ने। यसको नजिकको स्क्वायर जाने, यसको नजिकको स्क्वायर के हो भन्नुहोस् त? यसको नजिकको स्क्वायर के हो? यसको नजिकको स्क्वायर चाहिँ 900, यसको नजिकको स्क्वायर 900। ठुलो भयो नि सानो भयो नि, यसलाई रुट अफ गर्ने। यसलाई रुट अफ गर्दा कति आउँछ त? अब पहिला यो जति छ त्यसलाई डबल गर्ने, त्यसलाई त्यसको नजिकको स्क्वायर जाने 30। अब 30 सम्मको सङ्ख्याको योगफल निकाल्ने formula n into n plus 1 upon 2, एकदेखिको लगातार आउने सङ्ख्याको योगफल निकाल्ने फर्मुला नेचुरल नम्बरको यो फल निकाल्ने formula n into n plus one upon two। N 30, 30मा एक जोड्दा 31 बाई 2, 30, 30मा एक जोड्दा 31 बाई 2। अब दुईले यसलाई 15, यो 15 र 31 गुणन गर्दा कति भयो त? दुईले 30लाई काट्दाखेरि 15, यदि यो गुणन गर्दाखेरि 400, 465। अब आउनु पर्ने 465, हाम्रो आयो 447। कति चाहिँ लेख्न छुटाइएछ त? अब हाम्रो यो चाहिँ 447 लेखियो भनेपछि ल हेर्नुहोस् है, यो 447 लेखियो भनेपछि कति चाहिँ छुटाइएछ त भन्दा आन्सर 18। अब यो कन्फ्युजन छ, यहाँ जति छ त्यसको ठ्याक्क डबल गर्ने एउटा सङ्ख्या आउँछ, त्यसको नजिकको स्क्वायर नम्बर जाने, त्यसलाई रुट गर्ने, अनि एउटा सङ्ख्या आउँछ, त्यति गरेपछि। यसको ट्रिक चाहिँ के त भन्दा खासमा त यस्तो हो, खासमा त n into n plus one upon two यो फल निकाल्ने फर्मुला माइनस यक्स एउटा छुटाइयो, कुनै छुटेको सङ्ख्या यक्स बराबर त्यसले कति गरौँ 447। यो गर्दा तपाईँको धेरै लामो हुन्छ, तिन चारवटा इक्वेसन गर्नुपर्ने हुन्छ, यसो गर्दा लफडा हुन्छ हो। हामीले के गर्यौँ भन्दा यसलाई तपाईँ ल्यायौँ अनि इक्वेसन सोल्युसन गरेर यक्सको भ्यालु निकाल्ने, त त्यसो गर्दा झन् टाइम किल हुन्छ भनेपछि यो सही ल। ल कन्सेप्ट चाहिँ यो, त्यही भएर अनि यो एउटा सङ्ख्या घटाएपछि छुटो, छुटेपछि त माइनस भयो, माइनस भन्दा रुपियाँ। ल अब एउटा म यहाँ दिन्छु गर्दा यो 195 निकालेछ भनेपछि कुन चाहिँ अङ्क छुटाएछ। अब यसमा चाहिँ अर्को तरिकाले कसरी सोध्छ भने बुकको पाना रहेछ, बुकको पाना च्यातिएछ भन्छ, पाना च्यातिएछ कति कति पेज भएको सङ्ख्या पनि हुनसक्छ। बुकको पाना च्यातिएछ, कुन कुन पेज भएको पाना च्यातिएछ भन्छ। दुई तरिकाले एउटैमा म यो गरिदिन्छु। कुन कुन पेज भएको पाना च्यातिएछ, कुन कुन पेज भएको पाना च्यातिएछ। ल बुकको पाना च्यातिएछ, कुन कुन पेज भएको पाना चाहिँ च्यातियो भन्नु। अब अप्सनमा चाहिँ 5 र 6 पेज भएको, 7 र 8 पेज भएको, 9 र 10 पेज भएको, 11 र 12 पेज भएको। ल अब यो पाना च्यातिएछ भन्दा चाहिँ यसरी सोध्छ, कुरा त एउटै हो, एउटा सङ्ख्या निकाल्नुहोस् अनि पाना, एउटा बुकको चाहिँ पानै च्यातिएछ भन्छ, अनि कुन कुन पेज भएको पाना च्यातियो, एउटा बुकका 1 नम्बरदेखिका पेजहरू जोड्दै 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 जान भनियो, एउटा पेज च्यातिएर चाहिँ पानो भनौँ न पृष्ठ च्यातिएर चाहिँ त्यो चाहिँ कुन चाहिँ पेज चाहिँ च्यातियो होला भन्छ। हो आरके भन्ने त मिलाइ पनि सक्नु है। हो एकदम राम्रो राम्रो छ। ल अब यहाँ हेर्नुहोस् है, अब हो तपाईँले ठिक गर्नुभयो। ए पहिला 195 डबल गर्ने, 390, 390 भनेपछि यसको नजिकको स्क्वायर 400, यसको कि 391 हो, त्यो 361 भन्दा त यतापट्टि नजिक भयो, यहाँ 10 मात्रै भयो, यता धेरै नजिक भनेपछि यो चाहिँ रुट अन्डर गर्नु पऱ्यो। 20, 20 इन्टु 21 बाई 2, 210 आयो। हो 210 भएपछि यहाँ 195 निकालो, आउनु पर्ने 210, 195 निकाल छोटो पेज भनौँ भने चाहिँ 7 र 8, कुन कुन पेज भनौँ भने 7 र 8, यो क्लियर। अब अब यो सममा यो आइहाल्छ। अब अर्को गर्नुहोस् है। अब त्यो अर्को चाहिँ सम, त्यो त वर्गको सम गर्दा आउँछ, त्यसलाई डबलमा टाइम किल गरिनँ, अरू गर्नु। प्राइम नम्बर सम्बन्धी। प्राइम नम्बर भनेको रुट सङ्ख्या। पहिला सङ्ख्या 15 आएपछि 15 चाहिँ चाहियो, 15 चाहिँ जे निकाल्नु पर्यो, अनि दुईटा जोडेर 15 हुनु पर्यो कि पेज चाहिँ 7 र 8 भयो नि। पेज भनौँ भने चाहिँ पाँच च्यातिया भनौँ भने चाहिँ 7 र 8 जोडेर 15 हुन्छ। अब तपाईँको 19 भएको भए 9 र 10 भएको हुन्थ्यो। त्यस्तरी त्यो दुईटा जोडेर बल्ल आउनु पर्यो कि 15 चाहिँ निकाल्नै पर्यो, 15 आएपछि त्यो चाहिँ अरू गर्नु पर्छ। अब प्राइम नम्बर, यो प्राइम नम्बर सम्बन्धी यहाँ हेर्नुहोस् है, यसमा कस्तो कस्तो क्वेसन सोध्छ त भन्दा प्राइम नम्बर भनेको एक वा आफै बाहेक, एक वा आफै बाहेक अरू सङ्ख्याले निशेष भाग नजाने सङ्ख्यालाई, निशेष भाग नजाने सङ्ख्यालाई, एक वा आफैभन्दा बाहेक अरू सङ्ख्याले निशेष भाग नजाने सङ्ख्यालाई प्राइम नम्बर भनिन्छ। एक वा आफैभन्दा बाहेक अरू सङ्ख्याले चाहिँ एक्ज्याक्टली डिभिजिबल हुने छैन भने निशेष भाग नजाने सङ्ख्यालाई प्राइम नम्बर भनिन्छ, प्राइम नम्बर्स भनिन्छ, प्राइम नम्बर्स भनिन्छ। भनेपछि यसलाई अर्को भाषामा दुईवटा मात्र फ्याक्टर्स हुने सङ्ख्यालाई, जस्तै एकलाई एकले मात्रै जान्छ, यो प्राइम नम्बर होइन, दुईलाई एक र दुईले, तिनलाई एक र तिनले, चारलाई एकले दुईले चारले, पाँचलाई एक र पाँचले, अब छलाई एकले दुईले तिनले छले, भनेपछि यो चाहिँ यो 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 चाहिँ प्राइम नम्बर हो। यो तिनटा चाहिँ प्राइम नम्बर हो, यो तिनटा चाहिँ प्राइम नम्बर्स हो। ल अब तपाईँले यो डेफिनेसन नि बुझ्नुभयो। अब यसको कस्तो क्वेसन सोध्छ, यो पहिला यो चाहिँ डेफिनेसन बुझ्नु पर्यो। यो प्राइम नम्बर यो। अब को प्राइम अथवा रिलेटिभ प्राइम भनेको, प्राइम भनेको चाहिँ एचसिएफ एक हुने, एचसिएफ एक हुने वा साझा नै नआउने सङ्ख्याको पेयर। यो चाहिँ पेयरमा हुन्छ, छुट्टा छुट्टै हुँदैन, सङ्ख्याको पेयर भनेपछि यो चाहिँ एचसिएफ एक हुने वा साझा नै नआउने सङ्ख्याको पेयर, जस्तो 9 र 10, 4 र 5, यस्तालाई चाहिँ को प्राइम भन्छ, यस्तालाई प्राइम भन्छ। अब ट्विन प्राइम, ट्विन प्राइम दुईवटा प्राइमको बिचमा दुई फरक हुने, दुईवटा प्राइम नम्बरका बिचमा, दुई प्राइम नम्बरका बिचमा, नम्बर्सका बिचमा दुई फरक हुने, ट्विन प्राइम भनेको चाहिँ दुई प्राइम नम्बर्सका बिचमा दुई फरक हुने। ट्विन प्राइम भनेको चाहिँ दुईवटा प्राइम नम्बरका बिचमा दुई फरक हुने, जस्तै 3 र 5, 11 र 13, 17 र 19, यस्ता सङ्ख्याहरूलाई चाहिँ ट्विन प्राइम भनिन्छ। यो चाहिँ ट्विन प्राइम भयो। यो को प्राइम अथवा रिलेटिभ प्राइम। अब यतिमा कुनै कन्फ्युजन छ त भन्नु त? यतिमा तपाईँलाई ट्विन प्राइममा यो चाहिँ डिफिनेसन सिस्टम बुझ्नु, अनि अब क्वेसन कस्ता सोध्छ जहाँ अब म दिन्छु। यसमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। दुईटा प्राइम नम्बर भएर दुई फरक भयो भने त ट्विन प्राइम भयो। को प्राइमलाई चाहिँ प्राइम चाहिँदैन, साझा नै नआउने, कमन नआउने प्राइम। जस्तो अब आँखा नआउने मान्छेको नाम पनि नेत्रप्रसाद हुन्छ, पैसा नआउने मान्छेको नाम पनि धनबहादुर हुन्छ। अब कुनै डाउट छ त? अब यो चाहिँ को प्राइम भएर यो नामले मतलब भएन। एचसिएफ एक हुने, साझा नै नआउने। अब 9 र 10मा साझा के आउँछ? साझै छैन। 4 र 5मा साझा के आउँछ? अथवा एलसिएम लिनका लागि गुणान गर्नुपर्ने। 9 र 10को एलसिएम 9 दशमलव 90 मात्रै हुन्छ। 4 र 5को एलसिएम 4 पञ्चे 20 हुन्छ। एलसिएम लिनका लागि गुणान नै गर्नुपर्ने। एचसिएफ एक आउने, साझै नआउने भनेर एचसिएफ एक हुने त एउटै हो। अब यहाँ कुनै कन्फ्युजन छ त? छैन। अब अर्को गरौँ। अब यहाँ जहाँ जहाँ कस्तो क्वेसन सोधे अहिलेसम्म यहाँ म दिन्छु। अब यसबाट इक्जाममा सोधिएका क्वेसनहरू। ल, सुरुका पाँचवटा प्राइमको सम कति हुन्छ? प्राइम नम्बर्सको सम, सुरुका पाँचवटा प्राइम नम्बरको सम यो 2070 सालको अफिसरमा आयो। अप्सनमा 18, 23, 28, 29। सुरुका पाँचवटा प्राइम नम्बरको सम कति हुन्छ? दुईमा यो 2080को नासुमा आयो। 10देखि 30सम्मका प्राइम नम्बरको यो प्राइम नम्बर्सको एभरेज कति हुन्छ? एभरेज कति हुन्छ? हेर्नुहोस् है। अब तिनमा 2079को नासुमा अड म्यान आउट 43, 53, 63, 73। अब चारमा 2079को इन्जिनियर कुन प्राइम नम्बर हो? कुन प्राइम नम्बर हो? अब पाँचमा को प्राइम कुन हो?
प्राइम कुन हो? ल छमा। सिरिज पुरा गर्नुहोस्। र यो छवटा गर्नु त, जहाँ जहाँ सोधे यो प्राइम नम्बरबाट सोधेको छ नि यो। अब यहाँ हेर्नुहोस् है, अब यो एक नम्बरको यसले झुक्याएको हामीलाई एक प्राइम नम्बर लेख्छ कि लेख्दैन भनेर हो। पहिलो नम्बरमा यो एक प्राइम होइन, पहिलो प्राइम 2 प्लस 3 प्लस 5 प्लस 2 प्लस 3 प्लस 5 प्लस 7 प्लस 11, सुरुका पाँचवटा, पहिलो पाँचवटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा। यो 2 3 5 7 11, यो भनेको हाम्रो 28, यो भनेको 28। अब यसमा कुनै कन्फ्युजन छ त भन्नु त? अब दोस्रोमा ए 10देखि 30सम्मका प्राइम नम्बरको एभरेज 11 प्लस 13 प्लस 17 प्लस 19 प्लस 23 प्लस 29 अपन 1 2 3 4 5 6वटा। ल यो 40 40 र 40, यो 29 र 11ले 40, 23 र 17ले 40, 40 40 80 र यो 32ले 112।
अपन छ, छ एकाना छ, आठ पोइन्ट छ। ल यो झुकिन्छ त। अब यो सबै जोड्दा 112 आयो। अनि एउटा दुईटा तिनवटा चारवटा प्राइम नम्बरको चाहिँ यतिदेखि यतिभन्दा लेखेरै जोड्नुपर्छ, किनकि इन्टरभल इक्वल हुँदैन। यो चाहिँ लेखेरै जोड्नु पर्यो। अब यसमा कन्फ्युजन भयो भन्नु पर्यो। यो क्लियर। अब अर्को हेर्नुहोस् है, यहाँ यो अड नम्बरको, अब अड नम्बरमा ए 43 53 63 73, 43 53 63 73। अब यहाँ भनिदिनुहोस् त, यहाँ कुन चाहिँ फरक छ त? अब 63, यो अरू प्राइम नम्बर हो, यसलाई 1 र 43ले भन्दा अरूले निषेध भाग जाँदैन, यसलाई 1 र 53ले भन्दा अरूले निषेध भाग जाँदैन, यसलाई 1 र 73ले भन्दा अरूले निषेध भाग जाँदैन। यो चाहिँ आउट। यो 1 र 43ले भन्दा अरूले निषेध भाग जाँदैन, 1 र 53ले भन्दा बाहेक जाँदैन, 1 र 73ले भन्दा बाहेक जाँदैन, यो चाहिँ आउट। अब यहाँ हेर्नुहोस् है, अब तल्लो हेर्नुहोस्, अब कुन चाहिँ प्राइम हो यो? यसलाई 7ले, के अरे यसलाई 9ले जान्छ, 9 7 1 8 1 9, यसलाई 9ले जान्छ। अब यसलाई 7ले जान्छ, यसलाई 5ले जान्छ, यो जाँदैन। अब कसरी चिन्ने त? प्राइम चिन्ने तरिका, प्राइम नम्बर चिन्ने तरिका। अब यो 131लाई प्राइम नम्बर भनेर चिन्नु पर्यो भने योभन्दा माथिको स्क्वायर नम्बर के हो भन्नुहोस् त? 131 भन्दा माथिको स्क्वायर नम्बर के हो? 131 भन्दा माथिको स्क्वायर नम्बर के? 144। 144, यसलाई रुट गर्दा कति हुन्छ त? यसको रुट गर्दा 12। यो 12 भन्दा साना प्राइम नम्बर के हो? यो 12 भन्दा साना प्राइम नम्बर चाहिँ के के हो त? यो 12 भन्दा साना प्राइम नम्बर के हो भन्नुहोस् त? यो 2 3 5 7 11, यसलाई 2ले जाँदैन, 3ले पनि जाँदैन, 5ले पनि जाँदैन, 7ले पनि जाँदैन, 11ले पनि जाँदैन। अब यसलाई कुनैले पनि गएन। यसलाई 3ले जाँदैन, 5ले जाँदैन, 7ले जाँदैन, 11ले जाँदैन। भनेपछि यो प्राइम नम्बर हो। अब यसलाई चाहिँ होइन है, योभन्दा माथिको स्क्वायर नम्बर 121 हुन्छ, सकियो। अब प्राइम चिन्ह चाहिँ अब हजारैसम्म आयो भने पनि 30 भन्दा माथि जानै परेन, 4-5वटा हेर्ने बित्तिकै थाहा भइलाग्छ, नत्र त त्यो कसरी थाहा पाउनु, एकदम डेन्जर हुन्छ। यो एकदम इम्पोर्टेन्ट छ रुल। त्यो प्राइम नम्बर चिन्हलाई त्योभन्दा माथि, जस्तो 29लाई हामीले प्राइम नम्बर चिन्नु पर्यो भने 29 भन्दा माथिको स्क्वायर नम्बर कि 36, 36लाई रुट गर्ने 6 आयो। 6 भन्दा साना प्राइम नम्बर के के हो त? 29लाई प्राइम कि कम्पोजिट भनेर चिन्हलाई त्योभन्दा माथिको स्क्वायर नम्बर चाहिँ त्यसलाई रुट गर्ने झ्याप्पै झार्ने। अब 2 3 5, 2ले जाँदैन यसलाई, 3ले पनि जाँदैन, 5ले पनि जाँदैन हो। अब यो प्राइम हो, यसरी चिन्ने। त्यो मध्ये कुनै एउटाले गयो भने होइन, फेरि सबैले जानु परेन, एउटाले मात्रै गयो भने भयो। अब प्राइम नम्बर चिन्नलाई आउँछ। अब प्राइम नम्बर चिन्ने तरिका बुझ्नुभयो। अब त्योभन्दा माथि रुट नम्बर चाहिँ झ्यापै झार्छ। अब तल्लोको हेर्नुहोस्, को प्राइम भने कुन चाहिँ हो त? अब साझा नै नआउने भनेको छ। को प्राइम भनेको साझा नै आउनु भएन, को प्राइममा साझै आउनु भएन भनेपछि यसमा साझा आउँछ। यो चाहिँ 16, 2 दुना 4 दुना 8 दुना 16, 25, 5 पञ्चे 25, साझा छैन, को प्राइम हो। यो दुईटा को प्राइम हो। यो दुईटा चाहिँ को प्राइम भयो। अब तल्लोको सिरिज, यो सिरिज मध्ये सबभन्दा डेन्जर सिरिज मानिन्छ यो। यहाँ हेर्नुहोस् है, यो 4, यो सिरिजबाट यो यस्तो आयो भने डुबाउँछ। 4, 6, 12, 18, 30, 42, 60। वाट? यो 4 भने 3 र 5 दुईटा प्राइम नम्बरको बिचको ट्विन प्राइमको बिचमा छ। 5 र 7 यो पनि ट्विन प्राइमको बिचमा छ। यो पनि 11 र 13 ट्विन प्राइमको बिचको नम्बर। यो 17 र 19 ट्विन प्राइमको बिचको नम्बर। 29 र 31 ट्विन प्राइमको बिचको नम्बर। 41 र 43 ट्विन प्राइमको बिचको नम्बर। फेरि यो 59 र 61 ट्विन प्राइमको बिचको नम्बर। अब कति हुन्छ ल भन्नुहोस् त? यो सबभन्दा डेन्जर हो, सिरिज मध्येको सबभन्दा डेन्जर सिरिज यो। यो सोधे पनि छ, यो अब बुझ्नु पर्यो। यो क्लियर छ। यो 76, 74, 72, 70। हो, 72 चाहिँ आन्सर। 71 र 73 यो ट्विन प्राइम, अगाडि र पछाडि प्राइम नम्बर भएका सङ्ख्या भए। अब यो आउँछ। अब अर्को यो प्राइम नम्बर सम्बन्धी पनि आउँछ। अब यहाँ हेर्नुहोस् है, अब स्टेप सम्बन्धी, खुड्किला सम्बन्धी फर्स्ट टाइप 40 खुड्किला भएको भर्याङमा, 40 खुड्किला भएको भर्याङमा, 40वटा खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, खुड्किलोमा छ, बी चाहिँ 40औं खुड्किलोमा छ, 40औं खुड्किलोमा छ, खुड्किलोमा छ। 40 खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 40औं खुड्किलोमा छ। ए तलबाट एक पटकमा एक खुड्किलो चढ्छ, एक खुड्किलो चढ्छ। बी चाहिँ माथिबाट एक पटकमा माथिबाट एक पटकमा दुई खुड्किलो तल झर्छ। दुई खुड्किलो तल झर्छ। हेर्नुहोस् है, 40 खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 40औँ खुड्किलोमा छ। ए तलबाट एक पटकमा एक खुड्किलो चढ्छ, बी चाहिँ माथिबाट एक पटकमा दुई खुड्किलो तल झर्छ। समान पाइलामा हिँड्न सुरु गर्दा तिनीहरूको भेट कतिौँ खुड्किलोमा हुन्छ? तिनीहरूको भेट कतिौँ खुड्किलोमा हुन्छ? अब यहाँ हेर्नुहोस् है, 40 खुड्किला भएको भर्याङ छ, ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 40औँ खुड्किलोमा छ। ए तलबाट एक पटकमा एक खुड्किलो समान पाइलामा हिँड्न सुरु गर्दा तिनीहरूको भेट कतिौँ खुड्किलोमा हुन्छ? अब यहाँ हेर्नुहोस् है, अब यति गर्ने। पहिला यो 40 खुड्किला भएको भर्याङ छ, ए 40औँ खुड्किलोमा छ, ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 40औँ खुड्किलोमा छ। ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 40औँ खुड्किलोमा छ। एक र 40को अन्तर 39। ए चाहिँ पहिलो खुड्किलोमा छ, बी चाहिँ 40औँ खुड्किलोमा छ। अब यो माथिबाट एकचोटिमा दुई खुड्किलो तल झर्छ, तलबाट एकचोटिमा यो एक खुड्किलो चढ्छ। अब दुई र एकले तिन नजिकी, विपरीत भनेपछि जोडियो। यदि यो तिनले 39लाई निशेष भाग गएन भने भेटै हुँदैन। तिनले 39लाई निशेष भाग गएन भने भेटै हुँदैन। अब चाहिँ यहाँ भेट हुन्छ भनेपछि यो चाहिँ यसले निशेष भएको 40बाट झरेको, झर्नु भने माइनस, एकबाट चढ्नु, चढ्नु भने प्लस। यो दुई झर्ने, यो एक चढ्ने, अनि यसले यसलाई भाग गर्दा चाहिँ 13, 13, 13 एकाना 13 एकमा 14 आइपुग्यो, यो पनि 14मा आइपुग्यो, यो पनि 14मा पुग्यो, अनि भेट भयो। आन्सर 14औँ खुड्किलोमा भेट हुन्छ। अब बुझ्नुभयो? यो यदि यहाँ 39को ठाउँ 38 आएको भए भेटै हुँदैन त भन्ने अप्सन हुन्छ, झन् सहिलो। यदि यो 40 नभएर यो चाहिँ यहाँ चाहिँ 39 नआएर 38 आएको भए यो 40बाट झरेको माइनस दुई खुड्किलो झर्छ एकचोटिमा, 13 पाइला हिँड्दाखेरि भेटौँ। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। यो 39लाई तिनले भाग गर्दा 13 भएन। हेत्तेरिका, यहाँ हेर्नु, यो 40मा छ, यो एकमा छ, एक र 40को अन्तर 39 भएन भने यो 40मा छ, यो एकमा छ, 40 र एकको अन्तर 39। यो झर्रा आए पनि 39 झरेपछि एकमा आइपुग्छ, एक चढेर गयो भने 39 चढेपछि 40मा पुग्छ। एउटा त्यो दुइटाको अन्तर भनौँ न। 14 किन भन्नुभयो? अनि यो 13 एकाना 13मा एक जोड्दा 14 आयो, यो 40मा 26 गर्दा 14 आयो। अब एक कसरी भन्नुभयो? एक त यो जोडिएन भने यो चढेपछि एकबाट चढ्ने भने प्लस, चढ्ने भने प्लस, एकबाट एक खुड्किलाबाट चढ्न सुरु गरे, एक पाइला एक चढ्छ, 13 पाइलामा 14मा पुगेन। नभए अर्को तरिकाले यसो गर्ने, यो तरिकाले सजिलो छ, यो धेरै सजिलो छ, नजाने यो तरिकाले जाने, त्यो नजाने यस्तो गर्ने। अब दोस्रो तरिका, लाइन तान्ने है, यो लाइन तान्नुहोस्। यहाँ यो 40मा छ, यो 2 झर्छ। अब यहाँ हेर्नुहोस् है, ए यसरी आयो। अब बी चाहिँ एकबाट 2 3 4 5 6 7 8 10 11 12 13 14। ल यहाँ पनि 14 आयो, यो पनि 14मा भेट भयो भएन। ल अब बुझ्नु, अब कन्फ्युजन छ त। अब यो दुधै झर्दै झर्दै आयो होइन, यो पनि चढ्दै गयो। अब यहाँ 13 चढ्यो है, 13 होइन 13 थियो नि, 39लाई 3ले भाग गर्दा 13, ए एउटा 2 3 4, यहाँ पहिला एकमा छँदै थियो, अनि यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13। अब माथि जयनी आएन अब। ल 100 खुड्किला भएको भर्याङमा ए सातौँ खुड्किलोमा छ, बी चाहिँ 92औँ खुड्किलोमा छ। ए तलबाट एक पटकमा 2 चढ्छ, तलबाट बी एक पटकमा 3 झर्छ, 3 झर्छ। समान पाइलामा हिँड्न सुरु गर्यो भने कतिौँ पाइलामा भेट हुन्छन्? ल अब यहाँ हेर्नुहोस् है, अब यो अरू केही गरेन भने सहिलो चाहिँ त्यही होइन, मैले सिकाएको जस्तो सहिलो धेरै सहिलो हुन्छ कि त्यो तान्नुहोस्। यो 100 भए जतिसुकै होस् हामीलाई मतलब होइन। ए सातौँमा छ, यी दुईटा कति कतिौँमा छन् भन्ने मात्रै हेर्ने हो। बी 92मा, 7 र 92को अन्तर 85। जतिसुकै हुनु मतलब भएन। यो सातौँमा छ सातमा, यो 92मा छ 92मा, यो माथिबाट तलबाट यो 2 चढ्छ, यो माथिबाट 3 झर्छ, 3 र 2ले 5 नजिकी। अब यो 5ले यसलाई भाग जान्छ कि जाँदैन त? जान्छ नि। यो 5ले यसलाई निशेष भाग नजाने भएको भए, यहाँ 4 आएको भए भेटै हुँदैन भन्ने अप्सन हुन्छ, सिद्धो कामै एकदम सजिलो।
तर यसले त भेट हुन्छ भनेपछि 92बाट झरेको छ, माइनस 3 झरेको छ। कति पाइलामा भेटेको छ त यसले? यसले कति पाइला हिँड्दा भेटेको छ त? 17। अब 92 माइनस यो 51 घट्दा 41औँ खुड्किलोमा भेट हुन्छ। अब यो तलबाट गए पनि त्यही हुन्छ। ल, यसैबाट जाँदा नि 7बाट चढ्न थाले 2, 17, 17 दुना यो त यसले यसलाई भाग गर्दा 17 आयो, 17 दुना 34, 7ले 41 आयो। अब यहाँ कन्फ्युजन भयो भन्नुभयो। अब एउटा भेटै नहुने खालको म दिन्छु। एउटा 50 खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, ए पहिलो खुड्किलोमा छ। अब बी चाहिँ 50औँ खुड्किलोमा छ। ल ल गर्नुहोस् त, यिनीहरूको भेट कति खुड्किलोमा हुन्छ भन्नु। हो, तपाईँहरूले एकदम राम्रो गर्नु। ए यो 50 खुड्किलामा छ, यो पहिलो खुड्किलोमा छ, अन्तर 49, यो 3 झर्छ, यो 2 चढ्छ भनेपछि 3 2ले 5, 5ले यसलाई भाग जाँदैन, भेट हुँदैन। अब डी अप्सनमा भेट हुँदैन भने हुन्छ, त्यसलाई टिक लगाइदिइहाल्ने, अरूतिर अगाडि जानै परेन, झन् सजिलो। डी अप्सनमा एउटा भेट हुँदैन भन्ने अप्सन त हुन्छ हुन्छ। अब दोस्रो टाइपको यो तपाईँलाई यो 17 तिया 51 आयो कि 17 तिया हेर, यो 5ले 85लाई भाग गर्दा 17 हुन्छ, 92बाट झरेको छ 3, झर्नु भने माइनस हो, 3 झर्छ, अनि यसले यसलाई भाग गर्दा 17 तिया भएपछि यो क्लियर छ। ल, अब सेकेन्ड टाइपमा एउटा टावरमा यो 2070 अफिसरमा आयो, एउटा टावरमा कति खुड्किला छन् भनी सोद्धा, खुड्किला छन् भनी सोद्धा गाइडले जवाफ दियो, गाइडले जवाफ दियो एउटा टावरमा कति खुड्किला छन् भनी सोद्धा गाइडले जवाफ दियो 196 खुड्किला र कुल खुड्किलाको आधा छन्, खुड्किलाको आधा आधा छन् भने सो टावरमा कति खुड्किला छन्, कति खुड्किला छन्। ल, अब यहाँ हेर्नुहोस् है, यति गर्ने, एउटा टावरमा 196 खुड्किला र कुल खुड्किलाको आधा भनेपछि यतापट्टि आधा भनेपछि यतापट्टि कति हो त? दुईमा एक यता भए, दुईमा एक यता आधा भए यता चाहिँ कति हो त? दुईमा एक हो। दुईमा एक यतापट्टि हो भने यतापट्टि दुईमा एक हो भने यतापट्टि दुईमा एक हो। अनि यक्सको दुईमा एक भने 196 रहेछ, दिएको यक्स इक्वल टु 392 सकियो। यति आइन्छ। तपाईँलाई यो कन्फ्युजन छ त भन्नु त, यतापट्टि आधा भने यतापट्टि आधा हो नि त। यो यतापट्टि यो भाँडामा यतापट्टि आधा भने यतापट्टि आधा भनेको यतापट्टि आधा होइन, यतापट्टि आधा हो भने यतापट्टि आधा हो नि त। अनि आधा चाहिँ 196 हो अरे, यो आधा पनि त 196 नै हुन्छ नि होइन? के गरेन यो 196 र आधा भनौँ, यतापट्टि आधा भयो, यतापट्टि आधा भयो, आधा भनेको 196 भएपछि 392। एन्सर चाहिँ यो। ल, 234 खुड्किला र कुल खुड्किलाको आधा होइन दुई तिहाई, 2/3 भाग छन् भनौँ। जम्मा कति खुड्किला छन्? ल, 234 खुड्किला र कुल खुड्किलाको दुई तिहाई। ल भन्नुहोस् त। हो, सिखा भन्नेले मिलाइसक्नु। अब यहाँ त ए 234 खुड्किला र 234 खुड्किला र दुई तिहाई। अब यतापट्टि दुई तिहाई भनेपछि यतापट्टि कति भयो त? अब यतापट्टि तिनमा दुई भाग हो भने यतापट्टि तिनमा कति भाग हो त? तिन मध्ये दुई भाग यतापट्टि हो भने तिन मध्ये कति भाग यतापट्टि हो? एक भाग यतापट्टि हो। यति बुझ्नु न, यहाँ 2/3, तिनमा दुई यतापट्टि हो भने तिनमा दुई घट्दा एक यतापट्टि हो। अब यो 1/3 भन्नु चाहिँ यति रहेछ कि यो देखो यक्स is equal to यो तिनले यसलाई गुन्दा 702। कन्फ्युजन कहाँनिर भयो भन्नु त? यतापट्टि तिन भाग मध्ये दुई भाग यतापट्टि हो भने त यतापट्टि त तिन भाग मध्ये एक भाग हो। त्यो 1/3 भने चाहिँ यो रहेछ कि अब। ल, अब भोलि पनि यही टाइममा अब हाम्रो जिम्याटबाट अब हाम्रो त एक महिना सक्नु पर्छ। अब यो एउटा पनि छुट्न हुने छैन फेरि।